एभ्रिवान, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँहरूको रिता बुलामी, आइसकेको छु आजको नयाँ ब्लग लिएर साथीहरू। अनि म चाहिँ अहिलेसम्म हालसम्म सन्चै छु र तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशाको साथमा आजको ब्लग सुरु गरिसकेको साथीहरू। अहिले भने बिहानको 9 बजिसकेको छ अनि मेरो यतातिर चाहिँ झलमल घाम लागेको छ साथीहरू। तपाईँहरूकोतिर कस्तो लागेको छ? अनि मेरो चाहिँ त्यहाँ इनारबाट पानी सटटटटटट बोरिङ के भन्छ मोटरले निकालिरहेको छ, किनकि उहाँ एउटा मान्छेले एउटा दिदीले आलु पटाउनु भएको छ। अनि त्यसपछि हाम्रो यो गहुँ पनि पटाउनु पर्ने हुन्छ साथीहरू आज चाहिँ। अनि मेरो नातिनी, कान्छी नातिनी चाहिँ यहाँ सुतिरहेको छ साथीहरू। अनि मेरो नातिनी, मेरो छोरा चाहिँ, मेरो ठुलो छोरा चाहिँ स्कुल गइसकेको छ साथीहरू। सानो छोरा चाहिँ यतै खेल्दैछ, त्यसले खेलेको चाहिँ खेलौनाहरू यहाँ छ साथीहरू। अनि म चाहिँ अब खाना खाने टाइम त भइसकेको छ, त पहिला बुवालाई दिन्छु। बुवालाई दिनुको लागि मैले अलिकति दिदी घरबाट साग लिएर आउँछु साथीहरू। आज मेरो बुढाले खाना बनाउनु भएको होइन, यो किचन पनि पुरै भाँडा धोएर जस्तो राखेको त्यस्तै छ होइन, मैले मिलाएर राख्नुपर्ने हुन्छ। अनि म चाहिँ दिदी घर अलिकति साग लिएर आउँछु साथीहरू। म चाहिँ जान्छु दिदी घर साग माग्नलाई। साग दिनु त यहाँ मलाई।
मुख कान फुल काम परेको भन्नु थियो क्या मलाई। आज दबाई करवाने जुत्ता आइबो त।
टोलीहरू आयो, कोही भात खाँदै आएको ताप्दै।
ए मम्मी, यो त बासी भात भर्खर हालेको, अलिकति हालेर खाएर त त्यसमा हालेको अलिकति।
मैले के भनेको लु नि त आमा छिटो भन। अहिले त मन नै भर्लो मन भयो अति बेला। 18 महिनाको समय तर मानि।
म चाहिँ आनन्द छ, मासु जान कहिले यो दिन आइज पनि भन्नु।
कसले होला?
उसलाई बुढोले चाहिँ।
अनि हिजो आएको थिएन र बुढा?
मुख हेर्नु।
आएको थिएन ससुराले के पुनमले भनेको थियो क्या, एक दुई दिन राख्छ, म पनि गएपछि एक वर्षमा आउँछु।
ए ए
बुवा त्यति सक्दैन।
साग लिएर हिँडेँ साथीहरू। आज चाहिँ हामी हिजो भिडियोदेखि निरन्तरता छौँ साथीहरू। मैले चाहिँ के भने मोबाइल या म बोलिरहेको छु, भिडियो गर्दै हिँड्दै बाइकमा मेरो भोइसभन्दा बढी बाइकको भोइसका घारा गरेको आयो क्या, त्यही भएर मैले चाहिँ अहिले रेकर्ड गर्दैछु साथीहरू होइन। अनि हामी चाहिँ जाँदैछौँ अनि जनकपुर जचाउनको लागि हामी चाहिँ निस्किँदैछौँ जनकपुर। गाउँै गाउँ बिच धनुषा धामको हुँदै मुजीले निस्किने बाटो बिचको बाटो गइरहेको छौँ हामी चाहिँ। हाइवे हुँदै गएको छैनौँ कि भित्रभित्रबाट गइरहेको छौँ साथीहरू। अनि म चाहिँ हल्का बिरामी के भनौँ, बिरामी जस्तो भएर गएको। मेरो छोरो चाहिँ हिरो भएर बिचमा बसेको छ चिन्टु, अनि मसँग कुरा गर्दैछ ऊ चाहिँ। अनि मलाई फोटो खिच्नु न भनेको थियो, अनि मैले चाहिँ फोटो खिच्नलाई लगाएको अनि हेलो भन्न लगाएको थिएँ क्या। अनि हामी चाहिँ हस्पिटल जान लागेको। अब बिरामी पनि त्यति नभनौँ, मेरो हात कति दिनदेखि मैले दुखिरहेछ भनेकै थिएँ होइन। अनि म बिरामी छु भनेको, मेरो बुढाले चाहिँ खाते पिते बिरामी रे के, खाँदै पनि छ, देखिँदैन नि त यति धेरै बिरामी छ भन्ने कुरा क्या। मेरो हातले चाहिँ काम गर्नु भइरहेको थिएन कति दिनदेखि होइन। अनि त्यही भएर चाहिँ हात जचाउनुको लागि भने पनि हामी निस्केको। हामी पुग्नुपर्ने चाहिँ धेरै ठाउँमा छ है साथीहरू आज होइन। अनि तर पहिला चाहिँ हस्पिटलै जाउँ भनेर हामी चाहिँ हस्पिटलतिर लाग्यौँ साथीहरू। यो चाहिँ रहेको छ धनुषाधाम जाँदाखेरि बाटै बाटो ऊ त्यो के भन्छ नि बारी बिचै बिच जानुपर्छ नि त, गाउँै गाउँ हुँदै भित्री गाउँहरू, मधेसको पनि भित्री गाउँहरू हुँदै यो रहेको छ। यो अगाडिको चाहिँ रहेको छ। अब धनुषा धाम लाग्यो हामी, यो गेटबाट छिरेपछि चाहिँ धनुषा धाम आयो साथीहरू। अनि यो बाटो चाहिँ अब धनुषा धाम तपाईँहरूलाई कतिलाई थाहा होला कि नहोला, कतिलाई थाहा नहुन सक्छ होइन। धनुषा धाम चाहिँ किन बनेको भन्दाखेरि रावणले त्यो सीतालाई बिहे गर्ने बेलामा बाण उठाउँछ नि, अनि बाण 3 टुक्रा हुन्छ नि, अनि त्यो एक टुक्रा चाहिँ आएर यो धनुषा धाममा गाडिएको छ क्या, त्यहाँ त्यो मन्दिरमा देख्न सकिन्छ होइन।
मन्दिरमा ठुलो गाछीको फेदमा गाडिएको छ, त्यो यस्तो सुर्र दुब्लो भएर गएको छ। अनि त्यो ठाउँको पानी कहिले सुक्दैन। यहाँ मैले देखाउँछु यो रुखको मुनि यतापट्टि छ रोड, मन्दिर होइन। धनुषा धामको एक टुक्रा चाहिँ त्यहाँ गएर भाँसिएको भन्ने मानिन्छ क्या होइन। अनि यो भयो धनुषा धाम साथीहरू। अनि अब चाहिँ हामी यहाँबाट सिधै यता लाग्यौँ मुजेलिया निस्किने। अब हाइवे निस्किनको लागि हामी चाहिँ यता लाग्यौँ, किनकि जनकपुर जानको लागि बाटो यही हो साथीहरू। अनि यो चाहिँ रहेको छ धनुषा धाम। अनि यो धनुषा धामको मेला लाग्छ नि माघमा, यो चाहिँ यता यता लाग्थ्यो पहिला चाहिँ, अहिले चाहिँ उता पर खोला छेउमा लाग्छ अरे भन्छ। म पछिल्लो समयमा चाहिँ गएको छैन, तर समय मिल्यो भने यसपालि चाहिँ जानेछु भन्ने बाचा गरेको छु साथीहरू। अनि यहाँ चाहिँ हेर्नु न, यो के हनुमानजीले पुरा बोकेको देखाइरहेको थियो। अनि यहाँ चाहिँ मैले बसेरै अलिकति भिडियो गरेँ, तर म्युजिक बजेको कारणले गर्दाखेरि कपिराइट पर्छ भनेर अनि मैले चाहिँ बसेर भिडियो गरेँ साथीहरू। अनि यो चाहिँ हनुमानजीले के भन्छ त्यो झन्डा मेला भन्ने कि खोइ के भन्ने जस्तो लाग्यो क्या यो गरेको चाहिँ। अनि यो चाहिँ यो जलात खोलानिर रहेछ क्या, ठेरा जलात खोला पुल। यो सबै हेर्नु न, पुलभरि पनि झन्डा झन्डा गाडेको छ, त्यो भगवान्जीको राम राम लेखेको वालाहरू होइन। अनि हामी चाहिँ लाग्यौँ यसै यसै गाउँै गाउँ हुँदै। अनि हामी चाहिँ सिधै जान्छौँ अब मुजेले निस्किन्छौँ साथीहरू। यो चाहिँ वरिपरि यता दुवै साइडमा के पोखरीहरू छ क्या, ठुला ठुला पोखरी, पोखरी नै पोखरी, प्रायः मधेसमा त पोखरी पोखरी हुन्छ नि त, माछा पालन गरे हुन्छ। अनि त्यो चाहिँ सबै मेरो छोरा चाहिँ स्विमिङ पुल भन्दै देखाउँछ क्या, स्विमिङ पुल हो अरे उसको लागि। अनि म त छुटेर फाइनल साथीहरू हामी चाहिँ हाइवे निस्क्यौँ होइन। यो रह्यो मुजेलिया, योभन्दा पछाडि देख्न सक्नुहुनेछ। यो चाहिँ हामी अब लाग्यौँ मुजेलियादेखि अगाडि होइन। अनि यो पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि तर हल्का देखियो होइन, देखिएन गेट ऊ पर हल्का देखिन्छ। यो चाहिँ रहेको छ जनकपुरको। फाइनली साथीहरू हामी चाहिँ जचाएर निस्किसकेका छौँ अब। साथीहरू म चाहिँ बिहानदेखिको दौडधुपमा कुद्दा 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 होइन, अब हाम्रो जनकपुर गयौँ, जनकपुर हस्पिटलबाट अब हस्पिटलमा के भिडियो गर्ने त्यो कुरा आएन होइन। अन्तखेरि हस्पिटलमा यताउता गरेर अनि 2 बजे निस्केर हामी उता भित्री मधेसको गाउँतिर गयौँ साथीहरू। अब जाँदाखेरि बाटोमा बाबु सुत्यो, अब त्यो बाटोमा भिडियो गर्ने कुरा आएन। अनि जुन ठाउँमा जुन गाउँमा गएको त्यो गाउँमा चाहिँ मेरो फुपूको श्रीमान फुवाजु बित्नु भएको थियो, त्यही भएर अनि त्यहाँ गएका थियौँ हामी। आज चाहिँ ठुलो काम थियो। अनि अब त्यो गाउँ मधेसी गाउँ होइन, अनि त्यहाँ भिडियो गर्ने कुरा आएन। त्यही पनि फेरि मान्छे मरेको ठाउँमा अब रुई रुई तनाव भइरहेको ठाउँमा अब बुहारी जस्तो मान्छेले भिडियो गर्ने कुरा आएन साथीहरू। अनि त्यही भएर हामीले भिडियो चाहिँ गरेनौँ साथीहरू। आउँदाखेरि पनि बाबु सुतेको बाइकमा, अनि भिडियो नगरिकन अहिले चाहिँ घर आएर चेन्ज गरेर फेरि बिहान खानु बुवा बाबुहरूलाई खानु दिएको थिएँ। मैले चाहिँ खाना खाली पेटमा गएको थिएँ, उतै जचाएर उतै खाइहालेँ होइन। अनि खाली पेटमा गएको थिएँ। बिहानदेखिको जुठो भाँडा यताउता माझ्नु थियो, जुठो भाँडा माझ्दा ओर्दा रात परेको साथीहरू। त्यसपछि अनि अहिले चाहिँ म भाँडा माझेर खाना बनाउँदैछु होइन। अहिले चाहिँ रातिको कति 6:30 भइसकेको छ, साँझको। साँझ भन्यो जाडो महिनामा राति अँध्यारो भइहाल्छ होइन। अनि 6:30 भइसकेको छ। अनि अहिले चाहिँ म खाना बनाउँदैछु साथीहरू। अनि आजको भ्लग के देखाउन पाइनँ, त्यही पनि यतिबाटै आजको भ्लग अन्त्य गर्न चाहन्छु साथीहरू होइन। अब त्यस्तै उस्तै भयो, अब कति कराउँदैछ यार, यता भात पाक्दैछ कि। अनि त्यस्तै भयो, त्यही भएर गर्न पाइनँ भ्लग साथीहरू। अनि अब अर्को नेक्स्ट भ्लगमा भेट्ने छु भन्दै बाचा गर्दै आजको भ्लगबाट अन्त्य गर्न चाहन्छु।
मम्मी, पानी खाने गिलास खोइ? पानी खाने गिलास खोइ?
आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू।
मम्मी, पानी खाने गिलास खोइ?
हस् त, बाई बाई, गुड नाइट। पानी खाने गिलास चाहियो।
खाने गिलास चाहियो, पानी खाने गिलास चाहियो अरे। Good night.